नमस्ते सबैजनालाई। आज जुन 9 तारिक, आज पनि म नेपाली सेयर बजारको डेली समरीको अपडेट लिएर आएको छु। आज नेप्सेमा 23 अङ्कको वृद्धि देखिएको छन्। 0.88% वृद्धि सँगसँगै नेप्से इन्डेक्स 2653मा पुगेको छन्। निरन्तर एक हप्ताको गिरावटपछि नेप्सेमा आज वृद्धिको सङ्केत देखिएको छन्। ए लेभलबाट बजार बाउन्स ब्याक हुने चान्सेस कतिको रहेको छन्, अनि त्यसपछि ट्रेडरहरूले, इन्भेस्टरहरूले ए लेभललाई आजकै वृद्धिलाई आधार मानेर बाइङ पोजिसन बनाउन सकिन्छ कि सकिँदैन भन्ने कुराहरू आजको भिडियो हामी सरसर्ती कुरा गर्नेछौँ। अनि अरू बाँकी कुराहरू basic information, fundamental analysis, trader flow sheet अनि न्युजहरू पनि अपडेट गरौँ ल। सुरुमा हामी बेसिक इन्फर्मेसन हेरौँ, त्यसपछि कुन लेभलबाट बजार बढेको छन्, बाइङ पोजिसन, ट्रेडरहरूले बाइङ पोजिसन आजकै वृद्धिलाई आधार मानेर बनाउन सकिन्छ कि सकिँदैन भन्ने कुराहरू हामी सरसर्ती कुरा गर्नेछौँ। जाउँ आजको विषयवस्तुतिर। आजको इन्टरडेमा नेप्सेमा एकदमै राम्रो मुभमेन्ट देखिएको छन् होइन। दिनभरि नै बायरहरूले कन्ट्रोल गरेर राखेको छन्। 2629मा बजार ओपनिङ भएको थियो, त्यसपछि ओपनिङ भए लगत्तै बजार बढ्ने प्राइस गर्यो। त्यसपछि केही सामान्य सेलिङ प्रेसर आउन चाहेको थियो, तर त्यसलाई चाहिँ बायरहरूले किन्ने अपर्च्युनिटीको रूपमा लिएर बजार आजकै हाई बिन्दु 2653को लेभलमा क्लोजिङ दिएको छन्। 8 अर्ब 68 करोडको किनबेच भयो भने 1 करोड 75 लाख किताको आजको इन्टरडेमा किनबेच भएको छन्। 191वटा कम्पनीका लगानीकर्ताले आजको वृद्धिमा कमाएका छन्, 56वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्, एकवटाको कुनै चेन्जेस छैन। आजको टप गेनरको लिस्ट हेर्नुहुन्छ भने सबै हाइड्रो पावर नै रहेको छन्। पाँचवटामा पाँचवटाले सर्किटकै लेभलमा कमाएको छन् होइन। Makara hydro power, pure energy, Dolti, BHDC, BPCL यिनीहरू रहेको छन्। अनि हामी सब इन्डेक्स पनि निहालौँ। सब इन्डेक्समा आजको इन्टरडेमा 2% माथिले वृद्धि हुने सेक्टर भनेको हाइड्रो पावर र ओदर इन्डेक्स रहेको छन्। अनि अरू सेक्टरहरू banking sub index, Bikas bank, finance, अनि त्यसपछि investment, manufacturing processing, micro finance, mutual fund, non life insurance यिनीहरू पनि आज वृद्धि देखिएको छन्। आजको इन्टरडेमा 23 अङ्कको वृद्धिमा पनि गिरावट हुने सेक्टर भनेको hotel and tourism, life insurance अनि ट्रेडिङ इन्डेक्समा चाहिँ सामान्य गिरावट देखिएको छन्। यो त भयो आजको इन्टरडेको बेसिक इन्फर्मेसन। अब हामी टेक्निकल चार्टतर्फ जाउँ। टेक्निकल एनालाइसिसमा आज नर्मल बुलिस क्यान्डल फर्मेसन भएको छन्, भोल्युम पनि एभरेज नै रहेको छन्। घटिरहेको बजारमा यदि सपोर्ट लेभलमै नआइकन बजारले वृद्धिको एटेम्प गर्छ भने, बाउन्स ब्याकको एटेम्प गर्छ भने यो ट्रेडर र इन्भेस्टरको लागि एकदमै राम्रो कुरा हो होइन। र ट्रेडरहरूले चाहिँ आजकै क्यान्डललाई आधार मानेर चाहिँ ट्रेडिङ गर्न मिल्दैन। कम्तीमा पनि प्राइस एक्सनले कन्फर्मेसन अनि त्यसपछि प्राइस बेस इन्डिकेटरले कन्फर्मेसन दिएपछि किन्ने बारेमा सोच्न सकिन्छ। प्राइस एक्सनले कतिखेर कन्फर्मेसन मान्ने त भन्ने कुरामा चाहिँ यदि भोलिको दिनमा आजको क्लोजिङ बिन्दुभन्दा माथिपट्टि एउटा ग्रिन क्यान्डल अनि भोल्युमले पुस गरेको क्यान्डल फर्मेसन हुन्छ भने किन्न सकिन्छ। त्यतिखेर EMA 20ले पनि 20 दिनको एभरेज प्राइसले पनि तपाईँलाई कन्फर्मेसन दिन्छ। आज EMA 20 भन्दा मुनितिर क्लोजिङ दिएको छन्। यदि भोलिको दिनमा यो EMA 20लाई सपोर्ट बनाएर एउटा के अरे क्यान्डल फर्मेसन हुन्छ भने ट्रेडरहरूले चाहिँ किन्ने बारेमा सोच्न सकिन्छ। ट्रेडरको साइडबाट हेर्नुहुन्छ भने तपाईँले जहिले पनि कन्फर्मेसन कुर्नुपर्छ। तपाईँले कन्फर्मेसन कुरेपछि तपाईँको रिस्क त मार्केटमा जहिले पनि हुन्छ। कन्फर्मेसन यदि तपाईँलाई कन्फर्म लाग्छ, प्राइस सेक्सनबाट पनि कन्फर्म लाग्छ भने तपाईँको रिस्क मिनिमाइज हुन्छ, प्रोफिट चाहिँ म्याक्सिमाइज हुन्छ नि त। त्यही भएको कारणले ट्रेडरहरूले चाहिँ जहिले यदि तपाईँले मिनिमम पनि प्राइस सेक्सन, EMA 20 अनि डो थ्योरीबाट जानुहुन्छ भने तपाईँको प्राइस चाहिँ सरी रिस्क चाहिँ मिनिमाइज हुने चान्सेस ज्यादा हुन्छ। यदि डो थ्योरीकै कुरो गर्नुहुन्छ भने यदि भोलिको दिनमा यही लेभल लो हुन्छ भने हायर लो पनि फर्मेसन हुने भयो तपाईँको लागि होइन। यो किन्ने नै हायर लोमा भन्ने गर्छन् ट्रेडरहरूले होइन। यो एउटा राम्रै कुरा हो। इन्भेस्टरको साइडबाट चाहिँ के गर्न सकिन्छ त भन्ने कुरा हामी 10 महिना जति भयो मार्केट साइडवेजमा बसेको, हामी कुन टाइम फ्रेममा छौँ भन्ने कुरा बुझ्नुपर्छ कि हामी बुलको सुरुवाती चरणमा छौँ। यदि तपाईँलाई कम्पनी, तपाईँ इन्भेस्टमेन्टको लागि कम्पनी चुज गर्नुभएको छ, त्यो कम्पनीको तपाईँले CAGR चित्त बुझेको छ, 5-6 वर्षको डिभिडेन्ड पे आउटहरू, डिभिडेन्ड हिस्ट्री 10 वर्ष जतिको राम्रै छ भने, अनि तपाईँले ब्यालेन्स सिट पढ्नुभएको छ, बिजनेस मोडल बुझेको छ, कम्पनीको अहिलेको सन्दर्भमा किन्न उपयुक्त मूल्य छ, जस्तै बुक भ्यालुको 1.5 1.2 सम्म त नेपालमा सजिलै तिर्न सकिन्छ। त्यस्तो छ भने बिस्तारै एकुमुलेसन गर्दै गए केही फरक पर्दैन, तपाईँलाई बजारले रिवार्ड नै गर्ने चान्सेस ज्यादा हुन्छ इन्भेस्टरको तरिकाबाट चाहिँ। र ट्रेडरहरूले चाहिँ केही समय कुर्नु होला, त्यसपछि चाहिँ किन्ने बारेमा सोच्न सकिन्छ। हामी अनि अरू के अरे हाइड्रो पावरको पनि कुरा गरौँ। हाइड्रो पावरको मैले हिजो पनि एनालाइज गरेको थिएँ होइन हाइड्रो पावरमा। अनि हिजो चाहिँ मैले हाइड्रो पावरमा चाहिँ एकदमै राम्रो वृद्धि रहेको के अरे मुभमेन्ट रहेको छन्। प्राइस सेक्सनबाट चाहिँ हायर हाई बनाएर गएको छन्, किन्ने बारेमा सोच्न सकिन्छ। EMA 20 भन्दा माथि क्लोजिङ दिएको छन् भनेर भनेको थियो। आज पनि त्यो कुरालाई निरन्तर दिएको छन्। तिनवटा बुलिस क्यान्डल फर्मेसन भएको छन्, अनि त्यसपछि बुलिस मरुबुजु क्यान्डल फर्मेसन भएको छन्, त्यसपछि अनि भोल्युम पनि एभरेज नै रहेको छन् होइन। भोल्युम पेरिसमा रेड क्यान्डलमा बनेको भोल्युम के अरे भोल्युमहरूभन्दा ग्रिन क्यान्डलमा बनेको भोल्युमहरू धेरै रहेको छन्। यसको मतलब लगानीकर्ताहरू चाहिँ किन्न रुचाइरहेको छन् है। धेरै जसो लगानीकर्ताहरू चाहिँ हाइड्रो पावर सेक्टरमा किन्न रुचाइरहेको छन् भनेर बुझ्न सकिन्छ। अनि कुन लेभलबाट बढ्यो भन्ने कुरा पनि ज्यादा इम्पोर्टेन्ट हुन्छ कि हाम्रो लागि। यदि तपाईँले एरिया वाइज हेर्नुहुन्छ भने यहाँनिर हेर्नुहुन्छ भने ठ्याक्कै डब्लु बनेको छन् होइन, लगभग 1 2 3 तिनवटा सपोर्ट लेभल के अरे बटम लगाएर ट्रिपल बटम लगाएर बजार वृद्धिको एटेम्प गरेको छन्। यो एउटा राम्रो, एकदमै राम्रो कुरा हो। यदि क्यान्डलको वेट हेर्नुहुन्छ भने अस्तिको क्लोजिङ बिन्दुभन्दा हिजोको क्लोजिङ बिन्दुमाथि, हिजोको क्लोजिङ बिन्दुभन्दा आजको क्लोजिङ बिन्दुमाथि रहेको छन्। भोल्युमले पनि त्यही आन्सर पुस गरिरहेको छन्, भोल्युमले पनि साथ दिएको छन्। यसको साइकोलोजी भनेको भोल्युमले पनि साथ दिनु अनि क्यान्डल पनि आफैमा हायर हाई, प्राइस सेक्सनमा आफैमा हायर हाई बनाएर गइरहेको छ भने यस्तो अवस्थामा चाहिँ धेरै जसो लगानीकर्ताले हाइड्रो पावर सेक्टरमा किनिरहेको छन् है बुझ्ने भनेर बुझ्ने हो। आफूले पनि यसमा किन्ने बारेमा सोच्न सकिन्छ। हाम्रो सुरुको रेजिस्टेन्ट कहाँनिर हुनसक्छ भन्दाखेरि एउटा नर्मल रेजिस्टेन्ट यही लेभलमा हो हाम्रो होइन, 3647को लेभलमा सामान्य सेलिङ प्रेसर आउँछ भने एउटै क्यान्डलमा ट्रेड नगर्नु होला। दुईवटा क्यान्डल यदि सुटिङ स्टार क्यान्डल फर्मेसन भएर फेरि पनि नर्मल बेरिस क्यान्डल फर्मेसन हुन्छ भने कि बेच्ने बारेमा, प्रोफिट बुक गर्ने बारेमा सोच्न सकिन्छ। नभए मिनिमम पनि यहाँनिर 3870को लेभलमा 3900सम्म मजाले वेट गरेर यो लेभलमा प्रोफिट बुक गर्ने बारेमा सोच्न सकिन्छ सर्ट टाइम ट्रेडरहरूले चाहिँ हाइड्रो पावर सेक्टरमा। अरू हामी ब्याङ्किङको कुरा गरौँ होइन, ब्याङ्किङमा त अलिकति नेगेटिभ देखिएको थियो हिजो, आज कुन लेभलमा आएर वृद्धिको एटेम्प गरेको छन् त्यो पनि हेरौँ एकचोटि। ब्याङ्किङ सेक्टरमा चाहिँ अलिकति प्राइस सेक्सनबाट नेगेटिभ देखिएको थियो होइन, यदि तर हामी सपोर्ट लेभलमा नै वृद्धिको एटेम्प गरेको छ, नर्मल बुलिस क्यान्डल फर्मेसन भएको छ, भोल्युम चाहिँ एकदमै कम रहेको छन् होइन। यो यति धेरै पोजिटिभ कुरा होइन, किन्ने जाँगरै छैन भनेर बुझ्न सकिन्छ ब्याङ्किङ सेक्टरमा भोल्युम र क्यान्डललाई हेर्दाखेरि चाहिँ। र यदि यही लेभलबाट भोलिको दिनमा आजको क्लोजिङ बिन्दुभन्दा माथिपट्टि एउटा क्यान्डल फर्मेसन हुन्छ अनि यो EMA 20लाई सपोर्ट बनाएर बजार बढ्छ भने, EMA 20लाई सपोर्ट बनाएर एउटा क्यान्डल फर्मेसन हुन्छ भने ब्याङ्किङ सेक्टरमा पनि किन्ने बारेमा सोच्न सकिन्छ। र अहिले नै किनिहाल्नुपर्छ ब्याङ्किङ सेक्टर भन्ने चाहिँ छैन, तर हाइड्रो पावरमा चाहिँ मजाले किन्ने बारेमा सोच्न सकिन्छ। थोरै ट्रेडर फ्लोर सिट पनि निहालौँ। ट्रेडर फ्लोर सिटमा चाहिँ अझ ठुल्ठुलो ब्रोकरहरूले बेचेको छन् होइन, 58ले बेचेको छन्, 34ले बेचेको छन्, 42ले बेचेको छन्। नेपालको सन्दर्भमा यिनीहरू नै हो टप टर्नओभर, धेरै जसो कारोबार गर्ने ब्रोकरहरू भनौँ न, स्टकहरू किनबेच गर्ने ब्रोकर। अनि 45मा चाहिँ सामान्य वृद्धि देखिएको छन्। अरू लगभग 10वटामा 5वटाले किनेको छन् भने 5वटाले बेचेको छन् होइन, यस्तो रहेको छन् ब्रोकर एनालाइसिस। 58 र 45ले कुन कुन बेचेको छन् भनेर तपाईँले बुझ्न सकिन्छ अनि त्यो हेर्न सकिन्छ। अनि 45ले कुन कुन सेक्टर, कुन कुन कम्पनीहरू एकुमुलेसन गरिरहेको छन् भनेर पनि हेर्न सकिन्छ। तपाईँलाई त्यसमा थप ट्रेडिङ गर्नको लागि तपाईँले मद्दत मिल्न सक्छ। न्युजमा त त्यस्तो केही पनि छैन सेयर बजारले इफेक्ट गर्ने खालको। सनबी इनर्जी लिमिटेडको IPO बाँडफाँड, एसियन लाइफको लाइफ इन्सुरेन्सको लाभांश प्रस्ताव, सुन्तलामा साइले घट्दा चाँदी 5 रुपियाँले बढ्यो भन्ने कुराहरू आएको छन् होइन, त्यस्तो इफेक्ट गर्ने केही पनि छैन। अनि एउटा पोजिटिभ कुरा हाइड्रो पावर सेक्टरमा अब त्यही भएको कारणले पनि बढ्यो होला होइन, चार्टले अगाडि नै डिस्काउन्ट गर्छ भन्ने कुरा गर्छन् मान्छेहरू टेक्निकल एनालाइसिसमा। हिजो अस्ति ट्रेड एन्ड पेको कुरा चलिरहेको थियो नि हाइड्रो पावर सेक्टरमा, त्यो कुरा चाहिँ लागू नहुने भयो होइन। निजी क्षेत्रले जति विद्युत उत्पादन गर्छ त्यो सबै सरकारले नै किन्ने भनेर सम्झौता भएको हो भनेर बाहिर न्युजहरू चलिरहेको छन्। अब न्युज च्यानलले पनि अब फेक न्युजहरू पनि के अरे पोस्ट गर्छन् कि होइन, बनाउने गर्छन्। त्यही भएको कारणले अलिकति अब कामै त्यही हो उनीहरूको होइन, जसरी भए पनि मान्छेलाई एट्याक के अरे उनीहरूको न्युजप्रति अलिकति एट्र्याक्टिभ बनाउने त हो नि। हस् त आजको भिडियो यति नै रहेको थियो, अर्को भिडियोमा फेरि भेटौँला। यदि तपाईँहरूलाई भिडियो मनपर्छ भने लाइक गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, अनि केही सुझाव सल्लाहहरू छ भने पनि तपाईँहरूले मलाई दिन सकिन्छ। Thank you, bye bye.